आदरणीय महानुभावहरू नमस्कार। म हुँ दीपक सङ्गम थापा र यति बेला म रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका वार्ड नम्बर 4 गोतामकोट स्थित छु र यति बेला नगर स्तरीय दोस्रो राष्ट्रपति रनिङ सिल्ड यहाँ भव्य र सभ्य रूपमा सम्पन्न हुँदैछ। यति बेला छात्रातर्फ 100 मिटर दौड प्रतियोगिता हुन गइरहेको छ। हामीहरूले तपाईँहरूलाई चाहिँ प्रत्यक्ष रूपमा यसरी प्रसारण गरिरहेका छौँ र यति बेला मैले तपाईँहरूलाई देखाउँदाखेरि पारिक त्यो घर नजिकै त्यहाँ प्रतिस्पर्धी छात्राहरू त्यहाँ लामबद्ध अवस्थामा छन् र सिधै 100 मिटर दौडेर यो पहेँलो रिबनलाई छुनुपर्ने हुन्छ। यहाँ व्यापक मात्रामा उटिङ भइरहेको छ। दर्शक महानुभावहरू पनि यसरी बसिरहनु भएको छ। यो सिधै माथि हेर्दाखेरि चित्रीपाटन नौधारी देखिन्छ। अत्यन्तै रमणीय र लोकप्रिय छ यो गोतामकोट बस्ती। यो पारीको लेक चाहिँ जाजरकोटतर्फ पर्छ। यता दर्शक महानुभावहरू हुनुहुन्छ। हजुर हजुर, सोध्नुहोस् त बहिनी, के भन्नुभएको थियो? ए, मेरो घर 8 बिस्कोट नगरपालिका वडा नम्बर 13 घेतमा। थाहा छ? ओके ल। अब हामी तपाईँहरूलाई यो 100 मिटर छात्रातर्फको रनिङ हामीले हेर्दैछौँ र विशेष गरेर राष्ट्रका लागि खेल, स्वास्थ्यका लागि खेल भन्ने यो जुन राष्ट्रिय नारा रहेको छ, विशेष गरेर यो राष्ट्रिय नारामा म अलिकति एउटा सानो कोटेसन पनि जोड्न चाहन्छु। मेरो नारा पनि रहेको छ, राष्ट्रको लागि खेल, स्वास्थ्यका लागि खेल र विकासका लागि मेल। अब जुनसुकै काम गर्दाखेरि अथवा विकास गर्दाखेरि मेल चाहिँ अनिवार्य हुनुपर्दछ। यहाँ हावा पनि हल्का चलिरहेको हामीले यो पहेँलो रिबनबाट पनि थाहा पाउँदछौँ र यहाँ निकै प्रतिस्पर्धात्मक प्रतियोगिता हुनेछ। यहाँ हजारौँ दर्शक महानुभावहरू हुनुहुन्छ। सिटी लाग्ने बित्तिकै छात्राहरू दौड्नु पर्ने हुन्छ र विशेष गरेर पर एटेन्सन अवस्थामा छात्राहरू रहेका छन्। कतिखेर रेफ्रीले सिटी लगाउने र आफू दौड्ने अथवा कसरी उछिन्ने भन्ने कुरा चाहिँ त्यहाँ हामीले सहजै अनुमान गर्न सक्छौँ। गोतामकोट अत्यन्तै प्रकृतिले एउटा सुन्दर रूपमा, सुन्दर बस्तीको रूपमा दिएको छ। विशेष गरेर पछिल्लो पटक यो 8 बिस्कोट नगरपालिका स्वास्थ्य, शिक्षा, सञ्चार र विकास समृद्धिको रूपमा धेरै अगाडि बढेको हामीले महसुस गर्न सक्छौँ। यो 8 बिस्कोट नगरपालिकाको यो विशेष गरेर मुख्य रूपमा यो भ्यालीको रूपमा हामीले चिन्न पाएका छौँ, देख्न पाएका छौँ। किनभने यहाँ नजिकै तलतिर ठुला ठुला फाँटहरू छन्। यो हामीले यसो हेर्दाखेरि तपाईँहरूलाई हल्का रूपमा देखाए तापनि यो मैदानभन्दा धेरै तल चाहिँ ठुला ठुला फाँटहरू, कृषिजन्य फाँटहरू हामीले प्रशस्त मात्रामा देख्न सक्छौँ। तपाईँहरूलाई हामी त्यसतर्फ पनि जोड्नेछौँ। तपाईँहरूले प्रतीक्षा गर्नुपर्ने हुन्छ। र अब रेफ्रीले सिटी लगाउने तर्खरमा हुनुहुन्छ। प्रतिस्पर्धीहरूका मन मुटुहरू ढुक ढुक गरिरहेको अवस्था छ। कुनै छात्राहरू हात बाँधेर बसेको अथवा उभिएको हामीले देख्छौँ भने कसैले पछाडि हात गरेको, कसैले चाहिँ खुट्टा अगाडि लिएको हामी देखिरहेका छौँ। धेरै पर चाहिँ 100 मिटर पर हामीले यसरी देख्न सक्छौँ। तपाईँहरूलाई हामीले जुम गराउँदाखेरि पनि यसरी जुम देखाउँदाखेरि अलिकति सानो, अलिकति क्लियर आएन। तपाईँहरूलाई हामी यसरी नै देखाउन चाहन्छौँ, किनभने हामी अहिले तपाईँहरूलाई यहाँ सिधै विजयहरूलाई चाहिँ हामी यसरी देखाउनेछौँ। त्यसो हुनाले तपाईँहरू कतै पनि नगएर ध्यान दिएर मजाले हेर्नुहोला। अब जति सक्यो छिटो दौड प्रतियोगिता हुँदैछ। यहाँ बहिनीहरू पनि एकदम मुसु मुसु हाँसेर बसिरहनु भएको छ। दौडलाई राम्रोसँग निहाल्ने कार्यक्रम छ, खुसी हुनुहुन्छ। यतातिर जग्गाका काल्नाहरूमा, ढिकहरूमा चाहिँ सयौँ यो दर्शनाभिलाषीहरू चाहिँ बसिरहेका छन्, हेरिरहेका छन्। रमाइलै छ, बहुत रमाइलो छ। अब सिट्ठी लाग्ने तर्खरमा छ। त्योभन्दा पहिला अलिकति बहिनीहरूसँग कुरा गर्न पाए धेरै राम्रो हुन्थ्यो।
बहिनीहरूको घर चाहिँ कहाँ पऱ्यो नि? ए गत्ता साइना हो? ए ल धेरै राम्रो। गत्ता साइना भनेको आठबिसकोट नगरपालिका 13 होइन त? के अरे 11 12 होइन 12? ए 11 11। ल धेरै राम्रो। हेर्नुहोस्, मजाले हेर्नुहोस्, तपाईँहरू पनि हेर्नुहोस्, हाम्रा दर्शक महानुभावहरूले पनि हेर्नुहोस्, अन्य हाम्रा यो शुभेच्छुक मित्रहरूले पनि हेर्नुहोस्, रमाइलो छ। यहाँ दिदीबहिनीहरू पनि मजाले टन्न हेर्नको लागि मजाले बसिरहनु भएको छ। बुवा आमाहरू पनि आउनु भएको छ यता नु। यसमा चाहिँ चट्ट 75 वर्षीय बुवा पनि देखिनु भएको छ यहाँ। यहाँ घर नजिकै छन्, जस रमाइलै छ। तर जस आज बहुत रमाइलो हुने हामीले देखिरहेका छौँ। अब एकैछिनमा सिटी लाग्दैछ, रेफ्रीले सिटीको इसारा गर्ने बित्तिकै दौड्नु पर्ने हुन्छ। हाम्रा दर्शक महानुभावहरू हामीले दर्शक महानुभावहरूलाई हामीले भन्नै पर्ने हुन्छ कि
यहाँ चौर ब्याइरहेको छन् नि घेतमाले पनि
हजुर हजुर
किनेर हामीहरू फुच्यो भन्छ नि ल्याएर धम ल्याइराख्छ चौर त क्या फुच्यो भने
गरेका छन् हो ए हो ए ठिक ठिक।
घाचरियाहरू त हेरेको नि फुच्यो भने त।
यति बेला गोतामकोटमा नगरस्तरीय दोस्रो राष्ट्रपति रनिङ सिल्ड हुँदैछ र विशेष गरेर 12 कक्षासम्म सञ्चालन भएका विद्यालयका विद्यार्थी भाइबहिनीहरू प्रतिस्पर्धा गर्दैछन् र यति बेला 17वटा माध्यमिक विद्यालय भनौँ न, आठबिसकोट नगरपालिकामा 17वटा मावि विद्यालयहरू छन्। ती माविहरू चाहिँ अहिले प्रतिस्पर्धामा छन्। यहाँ विशेष गरेर एथलेटिक्सतर्फ, फिल्डतर्फ कार्यक्रम हुँदैछ। यता रेफ्रीहरू पनि तमतयार अवस्थामा हुनुहुन्छ। फर्स्ट र सेकेन्ड, थर्ड र फोर्थ, चौथो स्तरको अथवा चौथो स्थान आउनेसम्मलाई चाहिँ नि यहाँ समात्ने काम भइरहेछ। यहाँ हुटिङ भइरहेछ, हुटिङ भइरहेछ, हामी देख्न सक्छौँ हुटिङ भइरहेछ। अब कसले बाजी मार्ने भन्ने कुरा अब बिस्तारै खुल्दैछ। त्यहाँ अनियर मार्च भइरहेछ। एट सेट गो गरेर सिटी लागेपछि मात्रै दौड्नु पर्ने हुन्छ। अब सिटी लाग्दैछ त्यहाँ। दर्शक महानुभावहरू अत्यन्तै आतुर हुनुहुन्छ, कसले बाजी मार्ला भनेर हेर्नको लागि आतुर हुनुहुन्छ। म पनि अलिकति यो भित्ता अलि अग्लो स्थानमा बसिरहेको छु, किनभने यहाँ त्यहाँ तलबाट खिच्दाखेरि अलिकति नदेखिने भयो दर्शक महानुभावहरूलाई। त्यसो हुनाले अलिकति म यो जग्गाको ढिकमा काल्नामा उभिएको छु। अब केही सेकेन्डमै सिटी लाग्दैछ, किनभने त्यहाँ ढुक ढुक भइरहेछ, ढुक ढुक मुटु, खेलाडीहरू चाहिँ ढुक ढुक अवस्थामा हुनुहुन्छ। केही सेकेन्डभन्दा पनि मिनेटमै भनौँ, मिनेट पनि हुनसक्छ, सेकेन्ड पनि हुनसक्छ। त्यहाँ सिटी लाग्ने बित्तिकै दौड्नु पर्ने हुन्छ। अलिकति उभिएको अवस्था छ। सानादेखि ठुलासम्म खेलाडी हामीले देख्न सक्छौँ। त्यहाँ कोही जुध्न पनि सक्छन्। त्यहाँ फर्स्ट सेकेन्डको लागि भइरहेछ।
कि त मेला लाग्दैछ, यहाँ मेला लाग्दैछ, यसो हेर्नको लागि आइरहेको अवस्था छ। हजुर, छात्रातर्फको 100 मिटर दौडमा मावि झिन्चौर फर्स्ट भएको छ। मावि झिन्चौर फर्स्ट भएको छ। सेकेन्ड र थर्डको कुरा अब तपाईँहरूलाई जानकारी गराउँला।